मैले बाहिरबाट भरतपुर महानगरपालिकालाई जसरी देख्थेँ, त्यहाँ गएर भित्र हेर्दै गर्दा म काम गर्न सक्छु वा सक्दिनँ भन्ने हिसाबले मलाई एउटा कौतूहल त लाग्थ्यो। तर मैले सोचेको जस्तो भरतपुर चाहिँ पक्कै पनि पाएको थिएन। यहाँनिर मैले सत्यताका साथ स्वीकार गर्नुपर्ने हुन्छ। नारायणी नमुना माध्यमिक विद्यालयमा 2500 जना इन्ट्रान्स दिन आउँछन्, नजिकै आडको भरतपुर माध्यमिक विद्यालयमा 300 विद्यार्थी छैन। त्यसको कारण त भरतपुर माध्यमिक विद्यालयले खोज्ने होला नि, के नारायणी नमुनाको विरोध गरेर मात्र बस्ने हो? मैले नाम चलेका पत्रकारहरूले फेसबुकमा स्ट्याटस लेखेको देखेको छु, अर्काको क्रिम क्रिम विद्यार्थी ल्याएर 4 GPA चाहिँ 37 जनाले ल्यायो भनेर धाग लाउनु पर्दैन, ठिक छ धाग लाउनु पर्दैन, तर 37 जना विद्यार्थी किन चितवन माईमा गएन, किन भरतपुरमा गएन, किन मोहन माईमा आएनन्? त्यसको योगदान पनि, त्यसको पछाडिको कारण पनि त नारायणी नमुनाका टिचर होला नि त। त्यस भएको हुनाले ती विद्यार्थीहरू कसरी आउँछन् भन्ने सन्दर्भमा हाम्रा समस्याहरू के छन्, के के पूर्वाधारमा शैक्षिक बाटोमा के के सुधार गर्नु छ। शिक्षक साथीहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यहाँहरूले पठन पाठन गर्दै गर्दा 10 कक्षामा गणित पढाउनुहुन्छ, अघि अप्सनल म्याथ र कम्पलसरी म्याथ दुइटैमा 100% नतिजा ल्याउनु भएको छ, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। तर उहाँले फिल गरेको एउटा कुरा के हुनसक्छ, मलाई के लाग्छ भने 10 कक्षामा पढ्ने सबै विद्यार्थीको सिकाइको अवस्था एउटै हुँदैन। कुनै विद्यार्थी 6 कक्षाको जस्तो हुन्छ, कुनै 10 को जस्तो हुन्छ। मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले शैक्षिक सत्र सुरुमा छौँ, त्यो अघि मैले भनेको जस्तो परीक्षा लिनुभयो भने विद्यार्थीको सिकाइ अवस्था पहिचान हुन्छ। बालबच्चा सामुदायिक विद्यालयमा तपाईँ जाहिर खाना आउने, निजी विद्यालयको गेटमा आफ्नो बच्चा पुर्याएर आउने भन्नुहुन्छ, म त्यो भन्दै भन्दिनँ। त्यो तपाईँको मात्रै बच्चा पनि होइन, तपाईँको श्रीमान वा श्रीमतीको पनि बच्चा हो। कहाँ पढाउने भन्ने कुरो दुईजनाको विषय पनि होला, तर एउटा इमान्दारिता तपाईँसँग हुनुपर्छ। तपाईँको बच्चा जहाँ पढाउनुहोस् त्यो सरकार छैन, तर तपाईँको विद्यालयमा पढ्ने बच्चाको बाबुआमा तपाईँ पनि हो। त्यो इमान्दार भएर आफ्नो बालबालिकाको भविष्य सिक्नुपर्ने कुरा सिक्दै नसिकिकन माथिल्लो कक्षामा पुर्याएर विद्यार्थीहरूलाई हामीले अभिभावकलाई ढाँटेर नम्बर दिएका छौँ, अनि माथिल्लो कक्षामा गएपछि अनुत्तीर्ण हुन्छौँ। हामी के गर्छौँ, यो विद्यार्थीलाई मैले ट्युसन पढाएको थिएँ हेड सर, त्यसैले यो त पास गरिदिनु पऱ्यो, यो विद्यार्थीलाई त 2-3 वर्ष फेल भइसक्यो, यसलाई पास गरिदिनु पऱ्यो, यो विद्यार्थीलाई त यसले पास गरिदिनु परिहाल्यो। यस्तो खालका कुराले होइन कि विद्यार्थीले लेखेको आधारमा उत्तीर्ण गर्नु पर्यो। त्यसमा त्यो आंशिक शिक्षकको लागि रकम विनियोजन भएको मलाई लाग्छ यो सायद देशभरि नै पहिलो हुन पनि सक्छ। महानगरपालिकाको लागि पक्कै पनि।
दिन रात खटेर मेहनत गरेर यो रिजल्ट ल्याउन सम्भव भएको हो। त्यसैले हाम्रो विषयका शिक्षकको कमीको कारणले विगतमा विद्यालयले अत्यन्तै त्यो हाम्रो परीक्षा फलमा।
आज विद्यालयले हामीलाई शिर उठाएर हिँड्ने एउटा ठाउँ बनाइदिएको छ।
त्यो सहितको डेटा मलाई ल्याउनुहोस्। पैसाको लागि सबै वडाको बजेट मोहन माध्यमिक विद्यालयमा राख्ने हो भने म तयार छु। तर भरतपुर महानगरपालिकाका जति 52वटा स्कुल छन्, त्यो स्कुलमा सबभन्दा धेरै बजेट हाल्ने म वडा अध्यक्षमा पर्छु।
प्रमुख अतिथिको रूपमा हामीले महानगरका सुभाष चन्द्र आचार्य सरलाई नगर शिक्षा अधिकारीलाई आमन्त्रण गरेका थियौँ। उहाँ आउँदै हुनुहुन्छ र विशिष्ट अतिथिको रूपमा मोहन माविका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी एवं विशिष्ट चन्दादाता श्री कुलबहादुर भण्डारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन मञ्चमा आएर अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा पूर्व नगर शिक्षा अधिकारी एवं वडा शिक्षा समिति सदस्य श्री महेन्द्र पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै वडाका वडा सदस्य हामीमाझ जमुना ढुङ्गाना हुनुहुन्न, तैपनि मैले सम्बोधन गर्न चाहे जमुना ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै वडाका वडा सदस्य मिना नेपालीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै वडाका वडा सदस्य वीरबहादुर स्याङतानज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विशिष्ट अतिथि प्रमुख अतिथिज्यूहरूलाई माला खाता लगाइदिन हुनको लागि हाम्रा कर्मचारी मन्जु श्रेष्ठ सुजाता नेपालीज्यूलाई म अनुरोध गर्दछु। र यसै वडाका वडा सदस्य सञ्जय कुमार थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मोहन माविका निवर्तमान विद्यालय अनुगमन समितिका संयोजक श्री रवि शमशेर थापाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मोहन माविका प्रधानाध्यापक एवं विद्यालय व्यवस्थापन समितिका सचिव पशुपति घिमिरेज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य सम्झना तिवारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य गङ्गा अधिकारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य प्रभात खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिकै सदस्य दिनेश पटेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। निवर्तमान सदस्य श्री अमृत भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै छ। शिक्षक अभिभावक सङ्घका सदस्यहरू, म क्रमशः आसन ग्रहणको लागि पढिरहन गइरहेकी छु। दुर्गा कणेलज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सिर्जना ओझाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कृष्ण थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। गीता कुमारी पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। शिक्षक प्रतिनिधिमा हरिमाया सुवेदीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। राष्ट्रिय अनुगमन समितिका संयोजक वीरेन्द्र खड्काज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सप्र कमलराज खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कमलराज खनालज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रावि इन्चार्ज ईश्वरा शर्मा चालिसेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अगाडि आएर अनुरोध गर्दछु। सबै शिक्षक कर्मचारी सबैलाई म आसन ग्रहण यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यस राष्ट्र निर्माणको क्रममा दिवंगत हुनुभएका ज्ञात अज्ञात शहीदप्रति मोहन माविका प्रधानाध्यापक एवं विद्यालय व्यवस्थापनको लागि अनुरोध गर्दछु।
यो भनेको सबैले सोध्नु भयो होला दुबोको माला सम्मान भनेर। यो भनेको अहिलेको भन्दा अर्कोचोटि यो दुबोको होइन, यो चाहिँ हिराकै माला लाउन पाउने चाहिँ सम्मान पाउनको लागि चाहिँ सुरुवात गरेको है।
यो यस राष्ट्र निर्माणको क्रममा दिवंगत हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुनको लागि म सबैमा अनुरोध गर्दछु।
सबको हल्ला नगर है पछाडि। सुरु गर्नु।
भरतपुर महानगरपालिका वडा नम्बर 12 अन्तर्गत पर्ने एउटा मात्रै सामुदायिक स्कुल जुन मोहन मावि भनेर हामीले चिन्दछौँ, आज यसै मोहन माविले जुन उपलब्धि हासिल गरेको छ त्यसको फलस्वरूप आज हामी यहाँ जमघट भएका छौँ र यस जमघट कार्यक्रमलाई हामीले विद्यालय सम्मान कार्यक्रम भनेर राखेका छौँ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हामी सबैका अभिभावक यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व लेखराज पन्त हरिज्यू, यस्तै गरी प्रमुख अतिथि नगर शिक्षा अधिकारी श्री सुभाष चन्द्र आचार्यज्यू, यसै गरी विशिष्ट अतिथि विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष समाजसेवी हामी सबैको चाहिँ आदर्श व्यक्तित्व आदरणीय बुवा कुलबहादुर भण्डारीज्यू, यसै गरी विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष हाल अनुगमन समितिका संयोजक आदरणीय मेरो मायालु भाइ मेरो रवि शमशेर थापाज्यू, यस्तै गरी वडाका आदरणीय व्यक्तित्वहरू वडा सदस्य मिरा नेपालीज्यू, वडा सदस्य वीरबहादुर साङताङज्यू, स्कुलको मोहन माविका प्रधानाध्यापक पशुपति घिमिरेज्यू, सहायक प्रधानाध्यापकज्यूहरू, व्यवस्थामा के अरे अभिभावक सङ्घका सम्पूर्ण चाहिँ त्यो शब्द पुरा हुन्छ भन्ने चाहिँ पूर्ण आशा लिएका छौँ। र आज जसरी अघिल्लो वर्ष पनि रिजल्ट राम्रो भएको थियो हाम्रो स्कुलको र यो वर्ष पनि अझै राम्रो भएको छ। हामीले अघिल्लो वर्ष नि यो कार्यक्रम गर्नको लागि हामीले जमर्को गरेका थियौँ, बिचमा जेनजी आन्दोलन भयो, त्यस्तै त्यस्तै कारणवशले गर्दाखेरि हामी केही कठिनाइहरूले गर्दाखेरि त्यो कार्यक्रम सफल गर्न सक्ने अगाडि बढ्नुभयो, त्यसको सफलता आज हामीले पाइरहेका छौँ। यसले गर्दाखेरि सबैजना प्रति हामी वडा कार्यालय आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा नि यस्तै कार्यक्रमहरू गरेर योभन्दा नि अझ उत्कृष्ट कार्यक्रमहरू स्कुलमै पञ्चे बाजा बजाएर विद्यार्थीहरूलाई चाहिँ सम्मान गर्नु चाहिँ प्रतिबद्धता गर्दै यहाँ आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आज हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण भाइ बहिनीहरू र अभिभावक, पत्रकार मित्रहरू लगायत सम्पूर्णहरूमा चाहिँ स्वागतम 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 भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
छ। अबको पालो रहेको छ प्रमुख अतिथिबाट ब्यानर पढेर समुद्घाटन गरिदिनु हुनको लागि नगर शिक्षा अधिकारी सुभाष चन्द्र अधिकारी सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर, भरतपुर महानगरपालिका वडा नम्बर 12 नम्बर वडा कार्यालयद्वारा आयोजित सन्दर्भ विद्यालय सम्मान कार्यक्रम मोहन माध्यमिक विद्यालय एससी 2082 सुरु भएको अनुरोध गर्दछु।
विधिवत रूपमा हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। अबको पालो रहेको छ विद्यार्थीहरूलाई सम्मान।
सरले त्यो समाइदिनु सर।
आयुष तामाङ, पवित्र घरती, तपाईँहरू लाइनमै बस्दिनु होला है, मैले नाम बोलाउँदै गइरहेको छु। पवित्र घरती, रागिनी चौधरी, आदित्य कर्ता मगर, केशव लामिछाने, केशव लामिछाने, ललिता अधिकारी, सुस्मिता कुमारी, साइसा महतो, सन्ध्या श्रेष्ठ, निशा मगर। ल है साथीहरूलाई सम्मान गर्दा तपाईँहरूले ताली पनि बजाइदिनु होला। आदित्य कर्ता मगर, केशव लामिछाने, ललिता अधिकारी, सुस्मिता कुमारी पौडेल, दिवस थापा, महम्मद ताब्रेज आलम, धनकुमार मगर, दीपिका गुरुङ, सृष्टि नेपाली, प्रलेख पण्डित, रजित
के नाम हो छोरोको?
विद्यार्थी जति मैले एकचोटि नाम पढेर हेरिसकेको छु, सबै लाइनमा आएर बसिदिनु होला।
खोइ ताली खोइ,
ताली बजाउनु है।
निरन्तर बज्नुपर्छ है ताली।
प्रेम सर, प्रेम सर, अलि यता बसिदिनु न।
दुवै परिवारलाई धेरै धेरै धन्यवाद। आज हजुरको नतिजा ल्याउनु कठिन हुनुपर्नेछ।
प्रेम सर अलि now.
शिक्षक कर्मचारीतर्फ मैले नाम आरुष तमाङको अभिभावक आउनु भएको छ भने अगाडि आइदिनु होला। मोहम्मद परवेज आलमको अभिभावक
मोहम्मद तब्रेज उता आउँदैन नि।
दीपक बराल विद्यालय सुरक्षा गार्ड अगाडि आइदिनु होला। वडा अध्यक्ष विवेक ढुङ्गाना आएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अम्बिका कुमारी घरती कार्यालय सहयोगी अगाडि आइदिनु होला। सम्मान लिनको लागि अगाडि आइदिनु होला। कार्यालय सहयोगी अम्बिका कुमारी घरती। लेखापाल उपेन्द्र खड्का पनि अगाडि आइदिनु होला। लेखापाल उपेन्द्र खड्का। शिक्षकहरूतर्फको नाम अगाडि म पढ्न गइरहेको छु। स्मृति शिक्षक गङ्गा पराजुली, स्मृति शिक्षक गङ्गा पराजुली, सुनिता पौडेल, सीता कुमारी पौडेल।
बाबु यता नआइज न, उता जान।
शिक्षकहरू निर्जना पौडेल, प्रेमा कुमारी, रमेश शर्मा चालिसे, प्रेम प्रसाद भट्टराई, अनिता आचार्य, निर्मला भुसानी, लक्ष्मी श्रेष्ठ, हरिमाया सुवेदी। शिक्षकज्यूहरू सम्पूर्ण अगाडि आइदिनुहोला।
इन्चार्ज ईश्वर शर्मा चालिसे म्याडम पनि अगाडि आइदिनु होला। प्राविधिक इन्चार्ज ईश्वर शर्मा चालिसे। शिक्षक मुक्तिका अधिकारी सरिता पौडेल फिजिक्समा सर पनि अगाडि आइदिनु होला। अन्य शिक्षकहरूमा सूचना लामिछाने म्याडम पनि अगाडि आइदिनु होला। विद्यालय व्यवस्थापन समितिको सम्मानतर्फको नामावली म पढ्न गइरहेको छु। दिनेश पटेल सर अगाडि आइदिनु होला। सम्झना तिवारी दाहाल म्याडम।
Yes sir.
बधाई छ, धेरै धेरै, अझै अझै राम्रो गरिदिनु है।
विज्ञान विषयमा 100% नै उत्तीर्ण गराउन सफल राजेन्द्र के सरलाई अगाडि आइदिनु हुनको लागि अनुरोध।
मैले फर्किनु भ्याइनँ भाइ।
गणित र ऐच्छिक गणित विषयमा नै उत्तीर्ण गराउन सफल विद्युत खनाल सरलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अङ्ग्रेजी विषयमा 100% नै उत्तीर्ण विद्यार्थीहरू उत्तीर्ण गराउन सफल सरस्वती भण्डारी म्याडमलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध। लेखा विषयमा 100% नै विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएका सर प्रेमबहादुर बराल सरलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रेमबहादुर बराल सर अगाडि आइदिनु होला। सामाजिक विषयमा 96.30% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएका सर ओमनलाल खनाल सरलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। नेपाली विषयमा 100% नै विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएका प्र पशुपति घिमिरे सरलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध।
Thank you. हस्, welcome sir.
वित्तीय सम्मानतर्फका सर म्याडमहरूको नामावली म बोलाउन गइरहेको छु। सर म्याडमहरू अगाडि आइदिनु हुन पनि म अनुरोध गर्दछु। सुदन ओझा सर अगाडि सम्मान ग्रहणको लागि।
विद्यालय व्यवस्थापन समितिका निवर्तमान सदस्य श्री अमृत भण्डारीज्यू पनि अगाडि आइदिनुहोला। अमृत भण्डारीज्यू। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष फुलबहादुर भण्डारीज्यू।
म फोन गर्छु हजुरलाई।
पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष फुलबहादुर भण्डारीज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष श्री रवि शमशेर थापाज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथि र अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
पढेर तपाईँले गर्नु।
मोहन माध्यमिक विद्यालयका निवर्तमान अध्यक्ष रवि शमशेर थापाज्यूलाई सम्मान गरिदिनु प्रमुख अतिथि र वडाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। श्री रवि शमशेर थापा, भरतपुर 12 चितवन। यस श्री मोहन माध्यमिक विद्यालय भरतपुर 12 चितवनको विद्यालय व्यवस्थापन समिति अध्यक्ष पदमा उत्कृष्ट कार्य तथा शैक्षिक गुणस्तर वृद्धिमा समेत उपयुक्त वातावरण निर्माणमा नेतृत्वदायी भूमिका खेल्दै सामुदायिक विद्यालयतर्फ चितवन जिल्ला तथा भरतपुर महानगरपालिकामा यस विद्यालयको गरिमा उच्च बनाउन पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि विद्यालयको प्रगतिको लागि यहाँको सक्रियता र सहयोगको अपेक्षा राख्दै उज्जवल भविष्यको कामना गर्दछौँ। पशुपति घिमिरे, प्रधानाध्यापक, मोहन मावि। 2083 जेठ 8 गते, लेखराज पन्त हरि, भरतपुर 12 वडा अध्यक्षज्यू।
ल मेरो भाइ यता
यता फर्किनु पर्यो, यता फर्किनु पर्यो एकचोटि।
यहाँबाट।
खै यता फर्किनु।
ज्यू, सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण शिक्षक गुरुवर्ग र मेरा प्यारा साथी भाइ बहिनीहरू ल धेरै मेरो नमन छ। र आज यहाँ उभिएर बोल्न पाउँदामा चाहिँ म एकदमै खुसी छु। हाम्रो मोहन माध्यमिक विद्यालयबाट अब हाम्रो सबै साथी भनौँ न पास हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। यो इतिहासकै भनौँ न मोहन माविको इतिहासमै सबभन्दा धेरै होला भन्ने मेरो विश्वास छ। र यति मात्र भन्न चाहन्छु। धेरै धेरै आजको यो कार्यक्रम राखिदिनुको लागि चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। वडा कार्यालय परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
शुभकामना मन्तव्यहरू राखिदिनको लागि आदरणीय व्यक्तित्व समाजसेवी कुलबहादुर भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। आज यो सम्मान कार्यक्रमका अध्यक्ष महोदय र यहाँ प्रमुख अतिथिज्यू र यसमा रहनुभएका अतिथिज्यू महानुभावहरू र अभिभावकज्यूहरू र विद्यार्थी
घिमिरे सर, प्रधान अध्यापक पशुपति घिमिरे सरलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका तथा यस वडाका वडा सचिव। आजको यस भरतपुर महानगरपालिका वार्ड नम्बर 12 को कार्यालयद्वारा आयोजित विद्यालय सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, यस वडाका वडाध्यक्ष तथा मोहन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका नगर शिक्षा अधिकारी सुभाष आचार्यज्यू, त्यस्तै गरी यहाँ विशिष्ट अतिथिको रूपमा समाजसेवी, शैक्षिक व्यक्तित्व, विशेष गरी अझ आर्थिक दाताको रूपमा आदरणीय कुलबहादुर भण्डारीज्यू, त्यस्तै गरी हाम्रो निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रवि शमशेर थापा, त्यस्तै गरी वडा यस भरतपुर महानगरपालिका वार्ड नम्बर 12 का वडा सदस्य, सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यस्तै गरी यहाँ वडासँग आबद्ध हुने विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वज्यूहरू, शिक्षा समितिका सदस्यज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, विद्यार्थी र शिक्षक जुन अहोरात्र खट्ने यस मोहन माध्यमिक विद्यालयका कर्मठ हात, जुन हामी विद्यालयको सम्पूर्ण शिक्षक तथा स्टाफ कर्मचारीज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र भरतपुर महानगरपालिकाको यस कार्यक्रममा आमन्त्रणलाई स्वीकार गरेर आउने आदरणीय पत्रकारज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु।
यस्तो तातो मोबाइल मेरो फुट्ला जस्तो भयो।
यसमा मैले यहाँ अतिरिक्त अनुगमन समितिका संयोजकलाई मैले यहाँ छुट्याएँ अघि सम्बोधन क्रममा, र जो जो यहाँ उपस्थित हुनुभएको छ वडा कार्यालयका सम्पूर्ण कर्मचारीज्यूहरू, आज एक मनले त्यसै छाती गर्वले फुलेको पनि छ, कता कता अलिकति मनभित्र पनि डरको भाव पैदा भएको छ। यो मेरो आफ्नो व्यक्तिगत कुरा भन्न चाहन्छु। यसरी मोहन माध्यमिक विद्यालयमा आज यस वडा मोहन माध्यमिक विद्यालयको लागि यस वडा कार्यालयले जसरी विद्यालय सम्मान कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि विद्यालय परिवार यस वडा कार्यालयप्रति सधैँभरि कहिले पनि भुल्नै नसक्ने किसिमको एउटा गुण लगाउनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले यो आज यसरी विद्यालय सम्मान भइरहँदा मात्र विषयगत रूपमा पढाउने शिक्षकज्यूहरूको मात्र हात थिएन, यहाँसम्म पुर्याउनको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, त्यस्तै गरी हाम्रो चाहिँ अभिभावक सङ्घ, अभिभावक, प्यारा विद्यार्थी भाइ बहिनीहरू, वडाको आफ्नै हात छ, नगर शिक्षाको आफ्नै हात छ, सम्पूर्णको एउटा चाहिँ सहयोगको भावनाले सरोकारवालाको सम्पूर्ण सहयोग, सद्भाव, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायतका सदस्यज्यूहरूको, समाजका सम्पूर्ण व्यक्तिहरूको जुन हौसला एउटा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हौसलाका साथ आज हामीले जसरी जुन रिजल्ट गत वर्ष पनि हामीले निकालेका थियौँ, त्यसै गरी यो अवस्थासम्म ल्याउनुको निम्ति अहोरात्र खट्नुहुने सम्पूर्ण ती कर्मठ हातहरूप्रति विद्यालय परिवार एकदम नतमस्तक भएर ती हातहरूप्रति सलाम गर्न चाहन्छ। हामीलाई अब छुट छैन, पक्कै पनि हामीसँग दरबन्दी कम भएको छ, तर पनि दरबन्दी कम भइरहँदा पनि त्यो विषयगत रूपमा कम भए तापनि त्यसलाई सहजीकरण गर्ने काम आदरणीय नगर शिक्षा अधिकारीज्यूले दिएको सुझाव अनुसार आदरणीय हाम्रो यस विद्यालय, हाम्रो यो अहिले त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र हाम्रो वडाका वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँले जसरी उहाँको कार्यकाल पछाडि, उहाँ आइसके पछाडि यो कार्यकालसम्म रहिरहँदा 4 वर्ष भएको छ, उहाँले विद्यालयलाई गर्नुभएको सहयोग साँच्चै भन्ने भने त्यो ठाउँमा गएर हेर्दा पनि हुन्छ, त्यति सहयोग गर्नुभएको छ। विद्यालयको अवस्था कस्तो थियो, यहाँ सहयोग हात थियो सबैको छ, तर पनि शैक्षिक गुणस्तरको निम्ति सबैजनाको जुन सहयोग सद्भाव थियो, जसरी हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा थियो, अझ त्यो अवस्थामा पुग्दाखेरि शिक्षकहरूले मिहिनेत गर्नुभयो, विद्यार्थी भाइ बहिनीहरूले मिहिनेत गर्नुभयो र अभिभावकहरूले एकदम हौसलापूर्वक आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई हामीलाई विश्वास गरेर पठाउनु भयो। त्यो अवस्थामा हामीले यहाँ योसम्म रिजल्ट ल्याएका छौँ। हो, हामीले अझै पनि विषयगत रूपमा केही कुरा कमी कमजोरी भएको छ। हामीले आधारभूत पाठका अन्य कक्षाहरूमा त्यो हाम्रो विषयगत सुधार गर्न सकेका छैनौँ, त्यसमा पनि आफ्नै किसिमको समस्या छ। त्यो समस्यालाई छिटोभन्दा छिटो अझै पनि असार मसान्त समय दरबन्दी मिलानको कुरा भएको छ। आदरणीय सुभाष सरलाई भन्न चाहन्छु, विषयगत रूपमा जसरी त्यो हामीले चाहिँ गुगल फर्ममा भर्ने सन्दर्भमा केही समय पछाडि आउँछ, आज पनि प्र मिटिङमा सरले भन्नुभएको छ, त्यो हाम्रो विद्यालयको अवस्था हेरेर र विषयगत रूपमा दरबन्दी कम भएको अवस्थामा त्यस्ता माथिल्लो योग्यता पुगेका शिक्षकहरूलाई सहज रूपमा जहाँबाट भए पनि यहाँ यो मोहन माध्यमिक विद्यालयमा ल्याउने वातावरण भइदियो भने आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तर अगाडि बढाउनको निम्ति हामी अगाडि बढ्नेछौँ र त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। हामीले सम्पूर्ण कुराहरू सुधार गर्नुपर्नेछ र हामीलाई अब पनि छुट छैन, किनभने हामीले चितवन जिल्लामा ठिक छ हामी एउटा राष्ट्रिय मापदण्डभित्र नपरे तापनि हाम्रो शिक्षा नियमावलीले प्रष्ट रूपमा, ऐन र नियमावलीले प्रष्ट रूपमा राखेको छ। हिमाल पहाड र तराईका विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या निर्धारण गरेको छ। अहिले बहस चलेको छ, आफ्नो ठाउँमा होला, तर पनि त्यो राष्ट्रिय स्तरको मापदण्डभित्र नपरे तापनि विद्यार्थीको सङ्ख्याको आधारमा हामीले ल्याएको रिजल्ट हामीले क्रमशः यो विद्यालयमा आएको 5 वर्ष भयो, म सुभाष सरलाई पनि भन्न चाहन्छु, यो 5 वर्ष भयो क्रमशः पछिल्लो सुरुको बेलामा कोभिडले गर्दाखेरि हाम्रो धुलो धुलो भएको अवस्था थियो, चारैतिर अवस्था थियो, त्यतिखेरको विद्यार्थीहरूको अवस्था र हामीले 2081 हाम्रो 80 सालमा हाम्रो रिजल्ट जम्मा 34% मात्रै एससीमा थियो। हामीले पूर्व नगर शिक्षा अधिकारी सहित बसेर हामीले निर्मम समीक्षा गरेका थियौँ। त्यो बेलामा इकोनोमिक्सको 24-24जना 37जना विद्यार्थीमा 24जना फेल हुँदाको अवस्थाको कति दर्दनाक अवस्था थियो विद्यालयभित्र। साइन्समा र म्याथमा हाम्रो समस्या थियो, त्यसलाई निराकरण गर्नको निम्ति हामीले निर्मम भएर समीक्षा गरेर त्यसको चाहिने के छ आवश्यकता भनेर हामीले वडासँग बस्यौँ, त्यसपछि नगर शिक्षा के अरे कार्यालयमा बस्यौँ, त्यसपछि समाधानका उपायहरू अपनाउँदै जाँदाखेरि पछिल्लो चरणमा वडाबाट लगातार 2 वर्ष भयो इकोनोमिक्सको शिक्षक व्यवस्थापन गरिदिनु भएको छ। हाम्रो शिक्षकहरू आउने जाने क्रम पनि चलिरहन्थ्यो। 17वटा 23 चोटि विज्ञापन भइसकेको छ। आदरणीय अध्यक्ष पूर्व अध्यक्ष दिन रात खटेर मेहनत गरेर यो रिजल्ट ल्याउन सम्भव भएको हो। त्यसैले हाम्रो विषयगत शिक्षकको कमीको कारणले विगतमा विद्यालयले अत्यन्तै त्यो हाम्रो परीक्षा फलमा राम्रो गर्न सकेको थिएन र हामीले त्यसलाई सुधारको बाटोमा यहाँसम्म ल्यायौँ र यो अवस्थामा पुग्यौँ। आगामी दिनमा पनि अब हामीलाई छुट छैन, हामीले पनि अगाडि बढ्नुपर्छ र विषयगत शिक्षकको मिलान हुने अवस्था चाहिँ आदरणीय नगर शिक्षा अधिकारीज्यूबाट हुनेछ र यसको लागि पहल कदमी आदरणीय वडा अध्यक्षज्यूले खेल्नुहुनेछ र आगामी दिनमा अझै योभन्दा राम्रो रिजल्ट ल्याउनको निम्ति मोहन माध्यमिक विद्यालय अगाडि बढ्नेछ भन्दै फेरि आज सम्मानित हुने सम्पूर्ण शिक्षक, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, अहिले वर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, अतिरिक्त क्रियाकलाप अनुगमन समितिका संयोजक लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अब एकदम विषयगत रूपमा खटिने शिक्षक तथा अन्य सम्पूर्ण विद्यालयका शिक्षक स्टाफहरूलाई र अभिभावकज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनको यात्रामा हामी कम्मर कसेर अगाडि बढौँ। अवश्य पनि यो मोहन माध्यमिक विद्यालय भरतपुर महानगरपालिका वार्ड नम्बर 12 को एउटा मात्रै सामुदायिक विद्यालय हो। यहाँ वरिपरि 5वटा अरू प्राइभेट संस्थाहरू छन्। त्यो संस्थाको भन्दा पनि गत वर्षदेखि अहिले पनि हामीले रिजल्टमा अब्बल साबित गर्न सकेका छौँ। यो अब्बल सधैँभरि होस् भन्ने कामनासहित मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पशुपति घिमिरे सरलाई। र उत्कृष्ट अङ्क अब आगामी दिनहरूमा ल्याओस् र उत्कृष्ट नतिजा चितवनकै तेस्रो स्थानमा र महानगरको दोस्रो स्थानमा मोहन माविले ल्याएको छ। त्यसै गरी अब आगामी दिनहरूमा त्यो नतिजा होइन, हरेक विद्यार्थीहरूले A+ grade ल्याउन्, 4 GPA ल्याउन् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै शिक्षकहरूलाई विभिन्न तह र तब्कामा रहेर जुन आज यो नतिजा ल्याउन सफल बनाउनु भएको छ उहाँहरूलाई म धेरै धेरै वडा कार्यालयको तर्फबाट र म सचिवको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद पनि टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यसै गरी विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष रवि शमशेर थापाज्यूलाई आफ्नो मन्तव्यहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस सभाका सभाध्यक्ष, भरतपुर वडा नम्बर 12 का वडा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखराज पन्तज्यू, यस सभाका प्रमुख अतिथि नगर शिक्षा प्रमुखज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, अभिभावक, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, शिक्षकज्यूहरू, यहाँ पाल्नुभएका एससी दिएर जानुभएका विद्यार्थीका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी तथा पत्रकार साथीहरूमा म रवि शमशेर थापा, यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं हालै मलाई चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षले शैक्षिक गुणस्तर तथा अनुगमन समितिका संयोजकमा राखिदिनु भएको छ। यसको लागि म व्यवस्थापन समितिका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई काम गर्नलाई पद चाहिँदैन, मलाई राम्रोसित बोल्न पनि आउँदैन। मैले जति पनि बोलिरहेको छु यहाँ अहिले, यो सबै मलाई यही स्कुलले नै सिकाएको। त्यसैले म यो स्कुलप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले अहिले पनि जिम्मेवारी पाएको, यो जिम्मेवारी म एकदम राम्रोसित निभाउन चाहन्छु कि मलाई अहिले पनि छुट छैन। म शान्तसँग कहिले पनि बस्दिनँ। म हरेक बेलामा हरेक विद्यालयको के कस्तो भइरहेछ भनेर म यहाँ चितवन नहुँदा पनि म बारम्बार टिचरहरूसँग, प्रज्यूसँग, मैले फेरि अलिकति भुल गरेँ, मैले विद्यालयका प्रज्यू, सहायक प्रज्यूलाई अलिक अहिले भुलेछु, त्यसको लागि माफ गरिदिनु होला होइन। बोल्ने त्यति बानी छैन, त्यति साह्रो जानेको नै छैन, खालि काम मात्रै गरेर आउँछ होइन। त्यही भएर मैले यो बोलेका चिजहरूमा त्यति ध्यान नदिनु होला है, कतै कतै त्रुटि हुनसक्छ, त्यसको लागि मलाई माफ गरिदिनु होला। र मैले आगामी दिनहरूमा नि यसरी नै विद्यालयप्रति आफू लगनशील भएर काम गर्ने, मलाई जुन मौका दिनुभएको छ त्यो मौकालाई म एकदम राम्रोसँग निभाउँछु भन्ने मलाई एकदम विश्वास छ। अब मैले यो सबै बोलेर केही पनि गरेको होइन, मैले कामै गरेर देखाएको छु। आज विद्यालय यहाँसम्म पुगेको छ। आज विद्यालयले हामीलाई शिर उठाएर हिँड्ने एउटा ठाउँ बनाइदिएको छ। त्यसको लागि सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, सबैभन्दा धेरै अहिले जुन हामीले वडा अध्यक्ष पाएका छौँ, यो वडाले अध्यक्षज्यू लगायतदेखि सम्पूर्ण सदस्यज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नि यसरी नै यो वडाले साथ दियो भने पक्कै नै यो स्कुलले 4 जिपिए मात्रै होइन, 100% पास गरेर धेरै जस्तो विद्यार्थीको 4 जिपिए आउँछ भन्ने मैले विश्वास गरेको छु। यही भन्दै आगामी दिनहरूमा यसरी नै सम्मान पाउने काम यो विद्यालयले गर्छ भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। पूर्व निवर्तमान मोहन माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू। र अबको पालो रहेको छ प्रमुख अतिथिलाई मायाको चिनो। नगर शिक्षा अधिकारी सुभाष चन्द्र आचार्य सरलाई आज यस कार्यक्रममा भरतपुर वडा नं 12 द्वारा आयोजित विद्यालय सम्मान कार्यक्रममा शुभकामना मस्तकीहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। भरतपुर महानगरपालिका 12 नम्बर वडा कार्यालयले आयोजना गरेको यस विद्यालय सम्मान कार्यक्रममा को अध्यक्षता गर्नुभएका 12 नम्बर वडाका वडा अध्यक्षज्यू एवं यस मोहन माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका वडा समितिका सदस्यज्यूहरू एवं भरतपुर महानगरपालिकाको नगरसभाका सदस्यज्यूहरू, मञ्चासीन सम्मानित व्यक्तित्वहरू, आजको यस कार्यक्रमको मुख्य आकर्षण एसईई परीक्षा 2082मा उत्कृष्ट नतिजा ल्याएर विद्यालयको समेत उच्च अवस्था प्रदान गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, कर्मठ शिक्षक साथीहरू, यो नतिजाको लागि उत्तिकै खटेर जिम्मेवारीपूर्वक आफ्नो अभिभावन वहन गर्नुहुने अभिभावक ज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो राम्रो नतिजाको लागि यस विद्यालयलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई याद छ, म यस महानगरपालिकामा आएको करिब एक हप्ता मात्रै बाँकी छ 2 वर्ष पुग्नलाई। म 2081 सालको भदौको 16 गते यहाँहरूको महानगरपालिकामा आएर काम गर्दै थिएँ। त्यसभन्दा पहिला म शिक्षा विकास तथा समन्वय इकाइ गोर्खाको इकाइ प्रमुखको रूपमा कार्यरत रहेको थिएँ। यो बिचमा सङ्घीयताको अभ्यास हुन थालिसके पछाडि स्थानीय तहमा आएर काम गरेको मेरो आफ्नो यो पहिलो अनुभव थियो। मैले बाहिरबाट भरतपुर महानगरपालिकालाई जसरी देख्थेँ, त्यहाँ गएर भित्र हेर्दै गर्दा म काम गर्न सक्छु वा सक्दिनँ भन्ने हिसाबले मलाई एउटा कौतूहल त लाग्थ्यो। तर मैले सोचेको जस्तो भरतपुर चाहिँ पक्कै पनि पाएको थिएन। यहाँनिर मैले सत्यताका साथ स्वीकार गर्नुपर्ने हुन्छ। सामुदायिक विद्यालयको नतिजा धेरै कमजोर रहेको थियो। मैले आउने बित्तिकै त्यो वर्षको आर्थिक वर्षको योजनाहरूका पैसाहरू भुक्तानी दिनुपर्ने, नयाँ योजना बनाउनु हुनुपर्ने त्यस्तो अवस्था थियो। मैले सोध्दै थिएँ भरतपुर महानगरपालिकामा भौतिक निर्माण पर्याप्त भएको छ, अब शैक्षिक, स्वास्थ्य लगायत मानवीय गरिबी निवारणको सेक्टरमा पर्याप्त लगानी हुनेछ र त्यसबाट सामुदायिक विद्यालयको शिक्षालाई सुधार गर्न सकिनेछ, ताकि संस्थागत विद्यालयबाट विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा आकर्षण गर्न सकिनेछ। तर जब महानगरपालिकामा आएर बजेट बनाउन थाल्यौँ, वर्षैपछि शिक्षातर्फको र अरू स्रोतको पनि वडाको पनि आफ्नै ठाउँमा छ, सबैको यो हाम्रो बजेटहरू सङ्कुचन हुँदै गइरहेको अवस्थामा त्यो तत्काल सम्भव देखिएन।
म आएको वर्षमा अर्थात् 2081 सालमा 13 करोड थियो शिक्षामा बजेट। म आएर बजेट बनाउँदै गरेपछि 11 करोड भयो। गत वर्ष 10 करोड समथिङ थियो, पछि जेनजी आन्दोलन पछाडि 66 करोड घट्यो। यो वर्ष 8 करोड 40 लाख मात्रै शिक्षातर्फ सिलिङ निर्माण भएको छ। यसबाट मैले भरतपुर महानगरपालिकाले शिक्षा र स्वास्थ्यमा लगानी गरेर गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छ भन्ने कुरामा मलाई शङ्का र सन्देह उत्पन्न भएको छ। यस्तो अवस्थामा अब हामीले महानगरपालिकाले आफूमा भएको स्रोत साधनलाई अप्टिमम उपयोग गरेर शैक्षिक गुणस्तर सुधार्नुको विकल्प छैन। त्यसको लागि महानगरपालिकाले दरबन्दी मिलान र विद्यालय मर्जको कामलाई अगाडि बढाएर हामी त्यो रकमको परिपूर्ति गर्ने अवस्थामा पुगेका छौँ। यसै सन्दर्भमा यस विद्यालयको पनि नतिजा हामीले विश्लेषण गरेको थियौँ। मलाई याद छ, अहिले म बाटोमा आउँदा पनि हाम्रो प्रधान अध्यापकज्यूसँग छलफल भएको थियो, मैले त्यो कुरा सम्झेको थिएँ। यस विद्यालयको नतिजा विश्लेषण गर्दै गर्दा अर्थशास्त्रमा धेरै विद्यार्थी फेल भएर हाम्रो विद्यालयको नतिजा बिग्रियो भन्ने सन्दर्भमा कुरा हुँदा वडाध्यक्षज्यू र यस विद्यालयका प्रधानाध्यापकज्यूलाई मैले नै सबैभन्दा पहिला आंशिक समयमा शिक्षक व्यवस्थापन गरौँ र नतिजा सुधारौँ। मैले यहाँनिर भन्न खोजेको भने हामीले प्रत्येक विद्यालयको आफ्ना आफ्ना विशिष्ट समस्याहरू हुन्छ। सिंहदरबारमा बसेर अथवा महानगरपालिकामा बसेर ती समस्याहरूलाई एउटा आँखाले देखिन्छ, तर विद्यालयमा बसेर विद्यालयको प्रधानाध्यापकको कुर्सीमा बसेर व्यवस्थापन समितिको अध्यक्षले देख्ने, माइन्युटले देख्ने समस्याको चाहिँ ले मात्रै समाधान गर्न सक्छ। त्यस भएको हुनाले यो विद्यालयको नतिजा विषयगत रूपमा विश्लेषण गरौँ र त्यसको आधारमा थप योजना गरेर अगाडि बढौँ भनेर मैले प्रधानाध्यापकज्यूसँग भनेको थिएँ। र मलाई याद छ, नगरपालिकामा भेट हुँदै गर्दा वडाध्यक्षज्यूलाई यो आंशिक शिक्षकको व्यवस्थापनको लागि सबैभन्दा पहिलोपल्ट भरतपुर महानगरपालिका वडा नम्बर 12 ले त्यो रकम विनियोजन गरेको हो। मलाई याद छ, सरकारी सेक्टरबाट राज्य तहबाट आंशिक समयमा आंशिक शिक्षकको लागि रकम विनियोजन भएको मलाई लाग्छ यो सायद देशभरि नै पहिलो हुन पनि सक्छ, महानगरपालिकाको पहिलो पक्कै पनि हो। त्यो पोलिसी स्थापना गर्नको लागि हामीहरूको सबैको सामूहिक योगदान थियो र आज मलाई खुसी पनि लागेको छ। त्यही हाम्रो पोलिसीबाट आज यो स्कुलले एउटा अवस्था सिर्जना गरेको छ र यो अवस्थालाई निरन्तरता दियोस् भन्ने म चाहन्छु। मलाई यो महानगरपालिकाको यो वडामा आएर अहिले हेर्दै गर्दा यो विद्यालयमा विद्यार्थी सङ्ख्या, यसको नतिजा त राम्रो आएको छ, अब यसलाई क्यास गरेर अब हामीले अगाडि बढ्नुपर्नेछ। आज करिब 500 विद्यार्थी मात्रै विद्यालयमा अध्ययन रहेको अवस्थामा त्यति विद्यार्थी मात्रै हो त हामीले सेवा दिनुपर्ने। निश्चय पनि त्यो विद्यालयको अहिलेको अवस्थामा असन्तुष्ट भएर जो अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई अन्यत्र लैजानु भएको छ उहाँहरूसँग अन्तर्क्रिया गरेर कस्तो इन्भाइरोमेन्ट सिर्जना गर्न सक्यौँ भने ती विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा ल्याएर अध्यापन गर्न सकिन्छ, शिक्षा दिन सकिन्छ। अब त्यतातर्फ विद्यालय प्रशासन, वडा र महानगरपालिका लाग्नु जरुरी छ। जबसम्म हामीले अब सामुदायिक विद्यालयहरूलाई संस्थागत विद्यालयको जस्तै भौतिक पूर्वाधार, त्यस्तै प्रकारको नतिजा र त्यस्तै प्रकारको सुरक्षा र विश्वासको वातावरण अभिभावकमा सिर्जना गर्न सक्दैनौँ, तबसम्म हामीले सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढाउन सक्दैनौँ। त्यस भएको हुनाले अब त्यतातिर अबको योजनामा, अबको विशेष गरी यो अब आउन लागेको आर्थिक वर्ष 83-84 को बजेटमा यो वर्षको यो जनप्रतिनिधित्व कालको अन्तिम बजेट पनि हो। फेरि व्यवस्थापन समितिको अध्यक्ष आफै बन्नुभएको पनि छ हाम्रो वडाध्यक्षज्यू, र सँगसँगै वडाध्यक्षज्यूको यो अध्यक्षताको यो अन्तिम कार्यकाल पनि हो। त्यस भएको हुनाले यो बिचमा निश्चय पनि शैक्षिक गुणस्तरको सन्दर्भमा उहाँबाट थप केही अवश्य पहल हुनेछ भन्ने कुरामा मैले अपेक्षा गरेको छु। र यस सँगसँगै वडाध्यक्षज्यूलाई सजिलो पनि छ। यो महानगरपालिकाको यो एउटा मात्रै यस्तो वडा छ, वडा नम्बर 9 मा सामुदायिक विद्यालय नै छैन, यस विद्यालयमा एउटा मात्रै छ। वडा नम्बर 26 मा 9वटा स्कुल छ, 9वटा स्कुललाई 1 लाख दिँदा 9 लाख रुपियाँ जान्छ, तर यहाँनिर 9 लाख रुपियाँ हालिदिनु भयो भने यो विद्यालयको धेरै व्यवस्थापन गर्न सहज गर्न सकिन्छ। त्यसैले स्रोत साधनलाई पर्याप्त रूपमा एकदमै गुणस्तरीय ढङ्गबाट अगाडि बढाउनको लागि सहज पनि छ र त्यो काममा यहाँको अझै थप योगदान हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। आजै मात्रै भरे मात्रै प्राथमिक तहका शिक्षक साथीहरूले गुगल फर्ममा आफ्नो शैक्षिक योग्यता र उपलब्ध योग्यता सहितका विवरणहरू भर्नको लागि हामीले सूचना सार्वजनिक गर्दैछौँ। त्यो सूचनाको आधारमा तल्लो तहमा स्थायी भएर अथवा कार्यरत रहेका अस्थायी अथवा राहत शिक्षक साथीहरूलाई जसको उपलब्ध योग्यता छ, जुन विषयको लागि छ, जुन विद्यालयमा आवश्यक पर्छ त्यही विद्यालयमा हामीले शिक्षकहरू व्यवस्थापन गर्ने नीति लिएर दरबन्दी मिलानको प्रक्रिया अगाडि बढाउँदैछौँ। मलाई लाग्छ त्यसरी दरबन्दी मिलान गर्न सक्यौँ भने हामीले युवा स्वयंसेवकको नाममा खर्च भएको रकम गुणस्तरको लागि खर्च गर्न सक्छौँ र त्यसले शिक्षक व्यवस्थापनमा सजिलो बाटो अगाडि बढ्नेछ। यो महानगरपालिकाले गर्ने कुराहरू भए। अब विद्यालयले यो नतिजालाई टिकाइरहनु, मैले गत वर्ष मेघौली माध्यमिक विद्यालयका दुर्गा सरलाई भनेको थिएँ, एउटा अनौपचारिक कार्यक्रममा यो वर्ष त 4जना जिपिए ल्याए, 4 जिपिए 4जना विद्यार्थीले आए, 6 महिनासम्म सम्मानित भएर हिँड्नुभयो। अर्को साल नतिजा के हुन्छ अलिकति पोल्छ है, विचार गर्नु भनेको थिएँ मैले, नहोला त अहिले नतिजा त्यस्तै भयो। त्यसैले अहिले पशुपति सरले भनिसक्नु भएको छ यो नतिजा टिकाउनको लागि अघि हाम्रो वडा सदस्यज्यूले भन्नुभएको छ अहिले त दुबोको माला लगाएको छु, अर्को तालि सुनको माला लाउन पाइयोस् भन्नुभएको छ। त्यसैले शिक्षक साथीहरूले एकदमै धैर्यताका साथ, इमान्दारिताका साथ यो वर्षको नतिजासँग कति पनि नमात्तिएर, अर्को सालको नतिजा बिग्रन्छ कि भनेर कति पनि नआत्तिएर आफ्नो कर्तव्य पथमा अगाडि बढ्नुहुनेछ र यो नतिजालाई कम्तीमा यतिको कायम गरेर अगाडि बढ्नुपर्नेछ। यसो गर्नको लागि यहाँहरूले सबैभन्दा पहिलो काम भनेको आफ्नो इमान्दारिता प्रदर्शन गर्नुपर्नेछ। मैले यहाँहरूले गर्नुभएको छैन भनेको छैन, मैले ओभरअल कुरा गरेको छु, देशभरिको अवस्था हेरेको छु। कक्षा 1 देखि 7 कक्षासम्म यहाँहरूले प्रश्न निकाल्नुहुन्छ, यहाँहरूले उत्तर पुस्तिका काट्नुहुन्छ, नतिजा घोषणा यहाँहरूले गर्नुहुन्छ। जब 8 कक्षाको नतिजामा हामीले निकाल्छौँ, हामीले कति पनि ग्रेस दिँदैनौँ, कसले प्रश्न निकाले पनि थाहा हुँदैन, कसले उत्तर पुस्तिका परीक्षण गरे पनि पत्तो हुँदैन, हामीले ग्रेस कति पनि दिँदैनौँ। त्यसपछि रियल विद्यार्थीको पिक्चर देखिन्छ। मैले यहाँहरूको इमान्दारिता भनेको त्यही हो। यहाँहरूले पठन पाठन गर्ने बेलामा मैले मेरै छोराछोरीलाई पठन पाठन गराएको छु भन्ने हिसाबले गर्नुपर्छ। अरू धेरै जनप्रतिनिधि लगायतका मानिसहरूले भनेका छन् तपाईँको बालबच्चा सामुदायिक विद्यालयमा तपाईँ जाहिर खान आउने, निजी विद्यालयको गेटमा आफ्नो बच्चा पुर्याएर आउने भन्नुहुन्छ। म त्यो भन्दै भन्दिनँ, त्यो तपाईँको मात्रै बच्चा पनि होइन, तपाईँको श्रीमान वा श्रीमतीको पनि बच्चा हो। कहाँ पढाउने भन्ने कुरो दुईजनाको विषय पनि होला, तर एउटा इमान्दारिता तपाईँसँग हुनुपर्छ। तपाईँको बच्चा जहाँ पढाउनुहोस् त्यो सरकार छैन, तर तपाईँको विद्यालयमा पढ्ने बच्चाको बाबुआमा तपाईँ पनि हो। त्यो इमान्दार भएर आफ्नो बालबालिकाको भविष्यप्रति तपाईँ जति इमान्दार हुनुहुन्छ, नेपाल सरकारको तलब भत्ता खाएर राज्यलाई समय उपलब्ध गराइसकेपछि हामी त्यतिकै इमान्दार बन्नुपर्छ। त्यस भएको हुनाले यो काममा हामी दत्तचित्त भएर लागौँ। र मैले के इमान्दारिताको अपेक्षा यहाँहरूमा गरेको छु भने यहाँहरूले वार्षिक परीक्षामा, अर्धवार्षिक अथवा त्रैमासिक के के परीक्षा हो, त्यो परीक्षामा यहाँले प्रश्न निकालेर त्यो कापीमा अगाडिपट्टि पानामा जति नम्बर लेख्नुहुन्छ त्यो मार्कसिटमा अथवा ग्रेड सिटमा र लेजरमा त्यति नै अङ्क होस्। विद्यार्थीले 10 नम्बर ल्याएको छ, 25 हालेर अभिभावकलाई ढाँटेर नम्बर दिनुहुन्छ, सुई सुई पास गराउनुहुन्छ। एउटा चाहिँ 3 वर्षको बच्चालाई लिस्नु हालेर माथिबाट तानेर 6 कक्षामा पुर्याउनुहुन्छ, अनि त्यस पछाडि 8 कक्षाको जाँचमा फेल हुन्छ, अनि त्यसपछि प्रश्न कसले निकाल्यो के गरेर अर्काको मात्रै हामीले छियो चर्चा गर्न थाल्छौँ, अर्कोतिर मात्रै प्रश्न तेर्साउँछौँ। त्यसैले मैले शिक्षक साथीहरूबाट खोजेको इमान्दारिता भनेको तपाईँले कक्षा कोठामा पढाएको आधारमा प्रश्न बनाउनु पर्यो, त्यो प्रश्नमा तपाईँ इमान्दार भएर उत्तर पुस्तिका परीक्षण गर्नु पर्यो। जति प्रश्न जस्तो उत्तर लेखेर तपाईँले जति नम्बर दिनुभएको छ अभिभावकहरूले त्यति नै नम्बर विद्यार्थीलाई तपाईँले दिन सक्नु पर्यो। नम्बर थपेर उत्तीर्ण गर्ने काम गर्नु भएन। सिक्नुपर्ने कुरा सिक्दै नसिकिकन माथिल्लो कक्षामा पुर्याएर विद्यार्थीहरूलाई हामीले अभिभावकलाई ढाँटेर नम्बर दिएका छौँ, अनि माथिल्लो कक्षामा गएपछि अनुत्तीर्ण हुन्छौँ। हामी के गर्छौँ, यो विद्यार्थीलाई मैले ट्युसन पढाएको थिएँ हेड साहब, त्यसैले यो त पास गरिदिनु पर्यो, यो विद्यार्थीलाई त 2-3 वर्ष फेल भइसक्यो, यसलाई पास गरिदिनु पर्यो, यो विद्यार्थीलाई त यसले पास गरिदिनु परिहाल्यो। यस्तो खालका कुराले होइन कि विद्यार्थीले लेखेको आधारमा उत्तीर्ण गर्नु पर्यो। त्यसमा त्यो कुरामा मैले यहाँहरूको इमान्दारिता खोजेको छु। मलाई लाग्छ यहाँहरू इमान्दार हुनुहुन्छ र नै नतिजा यस्तो आएको छ। तर मैले यो महानगरपालिकाको शिक्षा शाखाको महाशाखाको प्रमुखको हिसाबले कुरा गर्दै गर्दा मैले सबै विद्यालयमा यो भन्छु र धेरै ठाउँमा मैले यो अपेक्षा पाएको छु। हामीले पर्फर्मेन्स कन्ट्र्याक्ट भनेर हेड सरहरूको सिग्नेचर गऱ्यौँ, हेड मिसहरूको पर्फर्मेन्स कन्ट्र्याक्ट गरायौँ। विद्यालयले 80% नतिजा ल्याउँछु भनेर मसँग काउन्टर साइन गर्नुभयो। मैले मेरो कार्यालयमा त्यो टाँसेँ पनि फ्लेक्स प्रिन्ट, त्यो विद्यालय निल भयो। अब मैले त्यो हेड सरलाई उहाँको प्रतिबद्धतालाई कसरी व्याख्या गर्नु? किरण अमरजङ माध्यमिक विद्यालयको गत योभन्दा अघिल्लो वर्षको नतिजाको अवस्था यही हो। उहाँले 80% भन्दा नतिजा ल्याउँछु भनेर मसँग कमिटमेन्ट गरेर सही गरेर जानुभयो, विद्यार्थीमा सबै विद्यार्थी फेल भयो। यस्तो खालको कमिटमेन्ट गरेर हुँदैन, रियलिस्टिकमा जानुपर्छ। त्यसको लागि नतिजा विश्लेषण गर्नुपर्छ। यहाँहरूले अहिले शैक्षिक सत्र सुरु भइसकेको छ। शैक्षिक सत्रको सुरु हुने बेलामा 18वटा बुँदाको हामीले यहाँहरूलाई मार्गदर्शन पठाएका थियौँ। त्यो शैक्षिक सत्र 15 गतेसम्म गर्नको लागि ती कामहरू के के गर्नुभयो यहाँहरूले, त्यो कुराले यो वर्षको शैक्षिक उपलब्धिलाई निश्चय पनि प्रभावित पार्दछ। मैले शिक्षक साथीहरू अभिभावकलाई के कुरा आग्रह गर्न चाहन्छु भने हामीले गत वर्ष जस्तो मानव अहिले 7 कक्षाको विद्यार्थीको बारेमा कुरा गर्छौँ भने एउटा 6 कक्षाको विद्यार्थीले के सिक्नुपर्ने हो त्यसको आधारमा प्रश्न निर्माण गरौँ र 7 कक्षाको विद्यार्थीको लागि त्यो 6 कक्षामा सिक्नुपर्ने कुराहरूको आधारमा तपाईँको आफ्नै घन्टी 45 मिनट होला, 50 मिनट होला, 1 घन्टाको घन्टी होला, त्यो घन्टीको बिचमा तपाईँहरूले त्यो प्रश्नबाट परीक्षा लिनुहोस्।
र त्यो परीक्षाबाट विद्यार्थीले जस्तो लेख्छन् त्यस्तै आधारमा तपाईँले नतिजा विश्लेषण गर्नु। त्यसमा नतिजा मात्रै विश्लेषण नगर्नुहोस्, तपाईँको प्रश्नको हजुरको आइटम एनालाइसिस पनि गर्नुहोस्। कुनै एउटा प्रश्न यस्तो होला सबै विद्यार्थीले मिलाउँछन्, कुनै एउटा प्रश्न यस्तो होला सबै विद्यार्थीले बिगार्छन्। सबै विद्यार्थीले बिगारेको ठाउँमा त्यो विद्यार्थी फेल भएको भने हामी फेल भएको, हामीले पढाउन नजानेर उनीहरू फेल भएको। त्यो पाठलाई हामीले दोहोऱ्याउनुपर्छ। हामीले कति पृष्ठभूमि, हामीले कति त्यो पुनरावलोकन गरेर पढाउने गरेका छौँ, त्यो कुरा ख्याल गर्नुपर्ने जरुरी छ। शिक्षक साथीहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। यहाँहरूले पठन पाठन गर्दै गर्दा 10 कक्षामा गणित पढाउनुहुन्छ, अघि अप्सनल म्याथ र कम्पलसरी म्याथ दुइटैमा 100% नतिजा ल्याउनु भएको छ, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। तर उहाँले फिल गरेको एउटा कुरा के हुनसक्छ, मलाई के लाग्छ भने 10 कक्षामा पढ्ने सबै विद्यार्थीको सिकाइको अवस्था एउटै हुँदैन। कुनै विद्यार्थी 6 कक्षाको जस्तो हुन्छ, कुनै 10 को जस्तो हुन्छ। मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले शैक्षिक सत्र सुरुमा छौँ, त्यो अघि मैले भनेको जस्तो परीक्षा लिनुभयो भने विद्यार्थीको सिकाइ अवस्था पहिचान हुन्छ। जसरी तपाईँ मेडिकल कलेजहरूमा हस्पिटलमा उपचार गर्न जाँदै गर्दा त्यो काउन्टरमा बस्ने मान्छेले तपाईँ के भएर आउनुभएको हुन्छ, टाउको दुख्यो भने पनि टाउको उपचार गर्ने ठाउँ पठाउला, जिउ दुख्यो भने जिउको ठाउँ पठाउला, मानसिक समस्या भने त्यहीँ पठाउला। तर जस्तो विद्यार्थी आए पनि उही प्रेस्क्रिप्सनले उही तरिकाले पठन पाठन गराएको छौँ। विद्यार्थीको पूर्व सिकाइको व्यवहार कस्तो छ, उसको पृष्ठभूमि कस्तो छ लगायतको कुरामा हामीले थाहा छैन। हामी शिक्षक सेवा आयोगको परीक्षा दिने बेलामा प्रत्येक व्यक्तिमा वैयक्तिक भिन्नता हुन्छ भन्छौँ, अल इन्डिभिजुअल are different. शिक्षक सेवा आयोगको परीक्षा त्यही लेख्छौँ, तर हामी पठन पाठन गर्ने बेलामा त्यो सबै कुरा बिर्सिन्छौँ र सबैलाई हामीले कारखाना मोडलमा पठन पाठन गर्छौँ। कारखाना मोडल भनेको गोल्ड स्टार जुत्ताको 9 नम्बरको साइज एउटै हुन्छ, 10 नम्बरको अर्को पाइन्छ, त्यही भएर जसलाई जुन मन जसलाई जुन मिल्छ त्यही जुत्ता किन्छौँ। तर हाम्रो विद्यालयको पठन पाठन भनेको सबैलाई 9 नम्बरै जुत्ता जस्तै छ, त्यो कसैले कागज हालेर लाउनु पर्ने होला, कसैले पछाडिको काटेर चप्पल बनाएर लाउनु पर्ने होला। त्यसैले हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई कारखाना मोडलबाट अलिकति यो डायग्नोस्टिक मोडलमा लानुपर्छ। त्यो गर्न सक्यौँ भने नतिजा राम्रो शिक्षण हुन्छ। यसैले यो कुरामा यो नतिजा विश्लेषण गरेर सिकाइको अवस्था पहिचान गरेर हाम्रा सिकाइका समस्याहरू, विद्यार्थीका प्रत्येक विद्यार्थीको सिकाइ समस्याहरू फरक फरक हुन्छन्, त्यसको आधारमा हामीले उपचारात्मक शिक्षण गर्नुपर्ने हुन्छ। यी ढङ्गबाट अगाडि बढ्नुपर्छ। अब एउटा जोखिम अर्को पनि छ, यस वर्षबाट आवधिक परीक्षा हुँदैन, कक्षा 5 सम्म विद्यार्थीहरूको आवधिक परीक्षा हुँदैन। हिजो संस्थागत विद्यालयको प्रिन्सिपलहरूको मिटिङ थियो, त्यहाँ हामीले नगर्ने भनेर उहाँहरूलाई कन्भिन्स गराएर निर्णय गरेका छौँ। आज सामुदायिक विद्यालयको प्रधानाध्यापकहरूसँग त्यही कमिटमेन्ट गराएर गरेका छौँ। अब विद्यालयमा 6 कक्षादेखि मात्रै वार्षिक परीक्षा अथवा अर्धवार्षिक त्रैमासिक परीक्षाहरू हुन्छन्। एकजना अभिभावकले प्रश्न सोध्दै हुनुहुन्थ्यो, अब विद्यार्थीको परीक्षा नहुने भए कसरी पढ्छन् त, अब के आधारमा हामीलाई सेटिस्फाई गर्ने? मैले जवाफ दिएँ, अब झन् 16वटा परीक्षा हुन्छ, अब तपाईँ हामी खट्ने झन् बढी खट्नुपर्नेछ। 147 पृष्ठको मूल्याङ्कन सम्बन्धी मापदण्ड जारी भएको छ, जारी भएको 20 दिन 15 दिन जति भयो होला, कति शिक्षक साथीहरूले त्यो पढ्न भ्याउनु भएको छ। अब भरे गएर तत्कालै त्यसलाई डाउनलोड गरेर हेरिहाल्नु पर्ने जरुरी छ, जसले 4 र 5 कक्षामा पढाउनुहुन्छ। नभए वार्षिक परीक्षाको प्रश्न बनाएर बस्नु होला, प्रश्न परीक्षा हुँदैन, अनि विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने? त्यसैले यस्ता खालका कुरामा हामी एकदमै अत्यावधिक भएर अगाडि बढ्नुपर्ने जरुरी छ। विद्यार्थीको प्रत्येक पाठको पछाडि, पाठ पढाइसके पछाडि परीक्षा, लिखित परीक्षा त्यहीँ कक्षाभित्रै लिने, खालि औपचारिक तामझाम गरेर परीक्षा लिएर नतिजा प्रकाशनको त्यो हङ्गामा मात्रै नमचाउने हो, जाँचै नलिनु भनेको छैन। त्यसैले अभिभावकहरूलाई यी भ्रमहरूलाई चिर्दै हामी अगाडि बढ्नुपर्ने थप एउटा दायित्व पनि तपाईँहरूको छ। त्यसैले हामीहरूले अब यस मोहन माध्यमिक विद्यालयले विश्लेषण गर्नुपर्ने पाटो भनेको स्कुल जोडिएको ठाउँको प्यारेन्ट्सले बच्चा किन मेरो विद्यालयमा पठाएको, मेरो विद्यालयमा के कारणले 500 मात्रै विद्यार्थी किन 1000 भएन? नारायणी नमुना माध्यमिक विद्यालयमा 2500 जना इन्ट्रान्स दिन आउँछन्, नजिकै आडको भरतपुर माध्यमिक विद्यालयमा 300 विद्यार्थी पनि छैन। त्यसको कारण त भरतपुर माध्यमिक विद्यालयले खोज्ने होला नि, के नारायणी नमुनाको विरोध गरेर मात्र बस्ने हो? मैले नाम चलेका पत्रकारहरूले फेसबुकमा स्ट्याटस लेखेको देखेको छु, अर्काको क्रिम क्रिम विद्यार्थी ल्याएर 4 जिपिए चाहिँ 37 जनाले ल्यायो भनेर धाग लाउनु पर्दैन, ठिक छ धाग लाउनु पर्दैन, तर 37 जना विद्यार्थी किन चितवन माईमा गएन, किन भरतपुरमा गएन, किन मोहन माईमा आएनन्? त्यसको योगदान पनि, त्यसको पछाडिको कारण पनि त नारायणी नमुनाका टिचर होला नि त। त्यस भएको हुनाले ती विद्यार्थीहरू कसरी आउँछन् भन्ने सन्दर्भमा हाम्रा समस्याहरू के छन्, के के पूर्वाधारमा शैक्षिक बाटोमा के के सुधार गर्न जरुरी छ, ती कुराहरू राम्रोसँग विश्लेषण गरेर अगाडि बढ्नमा व्यवस्थापन समिति र प्रधानाध्यापकज्यू लगायत शिक्षक साथीहरूलाई आग्रह गर्न चाहन्छु। जबसम्म हामी अभिभावकप्रति र नतिजाप्रति जिम्मेवार बन्दैनौँ तबसम्म हामीलाई धेरै प्रश्नहरू आउँछन्। जब नतिजाप्रति जिम्मेवार आउँछौँ र अपेक्षित नतिजा दिन्छौँ त्यसपछि हामीलाई कमै मात्र प्रश्नहरू आउँछन्। त्यसैले यो काममा हामी दत्तचित्त भएर अगाडि बढौँ। विद्यालयमा वास्तवमा चार थरी जनशक्ति देखिन्छ। विद्यालयको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको विषय शिक्षक हो। यदि विषय शिक्षकले पठन पाठन गर्ने बेलामा चालझेल गर्यो, उत्तरदायी भएन, उत्तरदायित्व वहन गरेन भने हेड सरले जतिसुकै पहल गरे पनि, व्यवस्थापन समितिले जतिसुकै स्रोत साधन व्यवस्थापन गरे पनि, नगरपालिकाले जतिसुकै लगानी गरे पनि नतिजा आउँदैन। त्यसैले कक्षा कोठाभित्र विद्यार्थी र शिक्षकको बिचमा जे जे अन्तर्क्रिया हुन्छ त्यसैले भोलिको देश निर्धारण गर्ने हो। त्यस भएको हुनाले विषयगत शिक्षकलाई सबैभन्दा बढ्ता जिम्मेवार बनाउनु जरुरी छ। अहिलेसम्म विषयगत शिक्षकले कक्षामा गएर पठन पाठन गराउने काम र यो स्रोत केन्द्र स्तरमा अथवा के नाउँ दिउँ त्यसलाई, त्यसको आधारमा भएको प्रश्नको आधारमा उत्तर पुस्तिका परीक्षण गर्ने, नम्बर दिने अनि वार्षिक परीक्षामा फेल भएको नम्बरलाई पनि थपथप गरेर पास गर्ने, यी नै कामहरू हामीले विशेष शिक्षकबाट गरेका छौँ, जसले गर्दा हाम्रो नतिजा हामीले अपेक्षा गरे अनुसार आउन सकेको छैन। कक्षा शिक्षक र विषय शिक्षकमा एउटै मात्रै फरक हामीले भेटाएका छौँ। कक्षा गर्ने शिक्षकलाई हामीले हाजिर गर्ने अधिकारी मात्रै ठानेका छौँ, नत्र विशेष शिक्षकै हो, तर त्यो हुँदै होइन। कक्षा शिक्षक भनेको, विशेष शिक्षक भनेको विद्यालयको सबैभन्दा क्रक्स हो, गुदी हो। विशेष शिक्षकले पठन पाठन गर्ने कुराले नै शिक्षाको विद्यालयको नतिजामा भर पर्छ, त्यही नै सोल कुरा हो। तर कक्षा शिक्षक भनेको त्योभन्दा पनि महत्त्वपूर्ण पाटो हो। एउटा कक्षा शिक्षक बाबुआमा पछिको अर्को आमा अथवा बाबु हो। आफ्नो विशेष शिक्षकले तपाईँको मानव कक्षा 10मा 40जना विद्यार्थी छन् भने 40जना विद्यार्थीका प्यारेन्टसँग कक्षा 10को शिक्षकको के अरे निकट सम्बन्ध हुन सक्नुपर्छ। प्रत्येक बाबुआमासँग चिनजान हुनुपर्छ। विद्यार्थीको सोसियो इकोनोमिक स्ट्याटस थाहा हुनुपर्छ। तर कक्षा 10का अरू विषयका शिक्षकलाई त्यो थाहा नहुन सक्छ र हुन जरुरी पनि छैन। तर कक्षा शिक्षकले हामीले हाजिर गर्ने बित्तिकै आज तपाईँको बच्चा किन विद्यालयमा आएन भनेर प्रश्न गर्न, त्यो उनीहरूसँग दोहोरो सञ्चार गर्न सक्ने क्षमता विद्यालयले व्यवस्थापन गर्नुपर्छ। विद्यालयमा नआउने बित्तिकै विद्यार्थी किन आएन भन्नु पर्यो। जब कक्षामा विद्यार्थीलाई ल्याउनै सक्दैनौँ भनेपछि नतिजा त राम्रो आउँदै आउँदैन। 75% हाजिर नभएदेखि परीक्षामा सहभागी गराउन सकिँदैन भनेर कानुन बनेको छ, तर हाम्रा कति विद्यार्थीहरू 75% हाजिर भएका छन्। त्यो कुरामा प्रधानाध्यापकहरू अलिकति चिन्तित र अलिकति जिम्मेवार बन्न जरुरी छ। त्यसैले विशेष शिक्षकको अर्को भूमिका, कक्षा शिक्षकको अर्को भूमिका भनेको, विशेष शिक्षकको अर्को, अघि मैले भन्न छुटाएको विशेष शिक्षकको भूमिका भनेको परीक्षा फल प्रकाशित भइसके पछाडि, उत्तर पुस्तिका परीक्षण गरिसके पछाडि परीक्षाको फलको विश्लेषण गर्ने हो, प्रश्नको पनि विश्लेषण गर्ने हो, प्रश्नमा देखिएका समस्याहरूको सुधार पनि गर्ने हो र कुन पाठमा कुन प्रश्नमा विद्यार्थीलाई समस्या असजिलो भयो, बुझेनन्, त्यो प्रश्नलाई हामीले त्यो पाठलाई फेरि दोहोऱ्याएर सिकाउने हो, अर्थात् आफूले पठन पाठनको गरेको कुरामा पुनरावलोकन गर्ने हो। यति कुरा गर्न सक्यौँ भने बल्ल विद्यार्थीहरूमा सिकाइ दिगो बन्छ। र यो प्रत्येक विषयका शिक्षक साथीहरूले कम्तीमा 2-3 पेजको एउटा प्रतिवेदन विषय आफआफ्नो विषयअनुसार बनाइसके पछाडि त्यो प्रतिवेदन विषय शिक्षकलाई दिने र विषय शिक्षकले त्यो कक्षाको ओभरअल विद्यार्थीको सिकाइको अवस्था कस्तो छ, अङ्ग्रेजीमा कस्तो छ, नेपालीमा कस्तो छ, गणितमा कस्तो, अर्कोमा कस्तो, अर्कोमा कस्तो गरिसके पछाडि जुन विषयमा विद्यार्थीको सिकाइको अवस्था कमजोर छ त्यो विषयको होमवर्क, त्यो विषयको पठन पाठन अलि बढी दिनु पर्यो। हामी के गर्छौँ भने बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म विद्यार्थीलाई विद्यालयमा राखेर कोच्यौँ भने मात्रै, उनीहरूलाई चाहिँ नियन्त्रणमा राख्यौँ भने मात्रै नतिजा सुध्रन्छ भन्ने सोच्छौँ। हामीले यो सोच्न जरुरी छ कि पहिला सुरुमा विद्यार्थीको सिकाइको समस्या के हो, कुन विषयमा कमजोर छ, कुन विषयमा चाहिँ त्यो हामीले अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्ने, त्यो कुरो पहिचान गरेर मात्रै त्यो कक्षाहरू सञ्चालन गर्नुपर्छ। यहाँ त वैशाखको 15 गते स्कुल खुल्यो, 16 गतेदेखि बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म पठन पाठन गर्न हतार भइसकेको छ। त्यसको पछाडि आर्थिक आकर्षण त होइन, यो कुरालाई पनि हामीले एकदमै मध्यनजर गर्नु जरुरी छ। त्यसरी कक्षा शिक्षक साथीहरूले, के अरे विषय शिक्षक साथीहरूले आफआफ्नो विषयको नतिजा विश्लेषण गरेर कम्तीमा कम्तीमा 2-3 पेजको एउटा प्रतिवेदन बनाएर कक्षा शिक्षकलाई दिने र कक्षा शिक्षकले ती सबै 6वटै अथवा 7वटै विषयको करिब 12-14 पानाको प्रतिवेदनलाई 3-4 पानाको रिपोर्ट बनाएर लेभल इन्चार्ज तोक्नु भएको छ भने लेभल इन्चार्जलाई, लेभल हेडलाई दिने, नभए प्रधान अध्यापक दिने र प्रधान अध्यापकले विद्यालयको ओभरअल नतिजाको आधारमा विश्लेषण गरेर व्यवस्थापन समितिमा छलफल गर्ने। त्यसमा कमजोर विद्यार्थी पनि पहिचान हुन्छन् नामसहित, राम्रा विद्यार्थी पनि देखिन्छन् र गत वर्षको जस्तै यो वर्षको जस्तै नतिजा सुधार्नको लागि हामीले के के कुराहरू कमी कमजोरी छन्, कहाँ कहाँ समस्या छन् र अब के के कुरा सुधार्न जरुरी छ भन्ने कुराहरू त्यही प्रतिवेदनमा तयार हुन्छ। त्यसैको आधारमा थप हामीले गतिविधिहरू गरेर अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले यस्ता खालका कुराहरूमा चाहिँ हामीले अति धेरै ध्यान दिन जरुरी छ। जुन टेक्निकल पाटो हो, हामीले शिक्षक सेवा आयोगबाट शिक्षकको छनौट गर्छौँ, किन लोकसेवा आयोगबाट गर्दैनौँ? किन एजुकेसन फ्याकल्टी पढेकै टिचरहरू चाहियो भनेर त्यही जनशक्तिलाई ल्याउँछौँ? किनभने त्यो प्राविधिक सेवा हो। तर जबसम्म हामीले त्यो प्राविधिक सेवालाई आफ्नो काममा प्रयोग गर्न सक्दैनौँ तबसम्म आर्ट्स र कमर्स लगायत अरू म्यानेजमेन्ट स्ट्रिमका साथीहरूले पठन पाठन गरेका निजी क्षेत्रका विद्यालयसँग हामी कम्पिटिसनको पछाडि जहिले पनि किन परिरहन्छौँ भने हामीले पढेका शिक्षाका प्राविधिक ज्ञानहरूलाई कहिले पनि हामीले विद्यालयभित्र प्रयोगै गरेनौँ। हामीले जहिलेसुकै शिक्षक सेवा आयोगमा पढ्नको लागि मात्रै तयारी गऱ्यौँ। त्यसो कारण त्यतातिर अलिकति ध्यान दिएर अगाडि बढ्न जरुरी छ र यति गर्न सक्यौँ भने यस विद्यालयले निश्चय पनि भौतिक बाटो सुधार्नको लागि महानगरपालिका र वडाले यहाँहरूलाई प्रशस्त साथ र सपोर्ट गर्न सक्छ। किनभने यो महानगरपालिकाको यति ठुलो एरियामा ठुलो जनसङ्ख्या भएको, एकदमै जनसङ्ख्या बढ्दै गरेको वडामा एउटा मात्रै माध्यमिक विद्यालय रहेको छ, एउटा मात्रै विद्यालय रहेको छ सरकारी भने यसमा स्रोत साधनको समस्या पक्कै पनि हुँदैन। त्यस भएको हुनाले यी ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ र अभिभावकहरूलाई एउटा आकर्षणको गराउन सक्छौँ। तर अरू स्रोत साधन लगायतका जतिसुकै आकर्षण गरे पनि शैक्षिक गुणस्तर सुधारेन भने अभिभावकको आकर्षण हुँदैन। त्यसको लागि शिक्षक साथीहरू अहिले जिम्मेवार हुनुहुन्छ, अझ थप जिम्मेवार बनेर अगाडि बढ्न जरुरी छ। यति भयो भने मात्रै हाम्रो शैक्षिक गुणस्तर अगाडि बढ्न सक्छौँ। र जबसम्म अहिले यति बेला हाम्रो नेपालको सार्वजनिक शिक्षाको मुख्य समस्या, चाहे तपाईँ विश्वविद्यालयको समस्या भन्नुहोस्, चाहे चाहिँ बाल विकास केन्द्रको भनौँ, चाहे विद्यालयको समस्या भनौँ, चाहे सरकारी अस्पतालको समस्या भनौँ अथवा अरू सरकारी इन्स्टिट्युसनको समस्या भनौँ, महानगरपालिकाको यस वडा कार्यालयको सेवा यदि यो सरकारी सेक्टरको साथमा अलिकति आडमा अर्को कुनै वैकल्पिक संस्थाले पनि दिन पाउने भयो कि हामी कहाँ मान्छे नआएर सबै उतै जान्थे। किन विद्यालयको सेवा चाहिँ अन्त पाइने भएर हामी कहाँ नआयो नि त। हस्पिटलको सेवा सरकारीभन्दा प्राइभेटमा राम्रो भयो नि त। महानगरपालिकाले दिने सेवा मेरो शाखाबाट आउनै पऱ्यो अन्त सेवा नपाउने भएर मसँग सबै मान्छे आयो नि त। तर यदि त्यो प्राइभेट सेक्टरबाट दिन पाउने भएको भए म कहाँभन्दा उता धेरै मान्छे जान्थ्यो, किनभने मेरो कार्यशैली त्यही अनुसार सुधार्न मैले जरुरी छ नि त। त्यस भएको हुनाले हाम्रो कार्यशैली सुधार्ने र नतिजाप्रति हामी जिम्मेवार बनेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो विद्यालयको भविष्य समुज्जल छ। यो विद्यालयले विगत 2-3 वर्षदेखि जुन ढङ्गबाट आफूलाई अगाडि बढाउँदै ल्याएको छ, यो सही बाटोमा गएको छ र यो विद्यालयको चिन्ता, यो विद्यालयको सुधारको लागि वडा अध्यक्षज्यूको, विद्यालय प्रशासनको, हेड सर लगायत सबैले जुन ढङ्गबाट लागेर अगाडि बढ्नुभएको छ यसले निश्चय पनि अगाडि बढ्छ। शिक्षक साथीहरूको बिचमा मैले आज हेरेँ धेरै जसो साथीहरू यङ नै हुँदो रहेछ, केही केही मान्छेहरू हाम्रो उमेरको हुनुहुन्छ, नभए सबै भर्खरका हुँदो रहेछ। मलाई लाग्छ उहाँहरूको जागिरको अवस्था कस्तो छ, लामो समयसम्म टिकाएर हामीले राख्न सक्छौँ कि सक्दैनौँ, यी कुरा चाहिँ एउटा चिन्ता हो। त्यसैले यी कुराहरूलाई निरन्तरता दिन सक्यौँ भन्ने निश्चय पनि यो विद्यालय चाहिँ यो नारायणी नमुनाको पछि पछि दौडोस्, भद्रकुमारी आदर्श विद्यालयको जस्तै जस्तै अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मैले अन्यत्रको त्यति धेरै उदाहरण दिन्न। यही दुईटा विद्यालयलाई मात्रै पछ्याएर हामी अगाडि बढ्न सक्यौँ भने पनि हाम्रो भविष्य समुज्जल छ। यहाँहरू सबैकोबाट मैले अपेक्षा त्यही गरेको छु भन्दै यो विद्यालयको, शिक्षक साथीहरूको र विद्यार्थी भाइ बहिनीहरूको समुज्जल भविष्यको कामना गर्दै मेरो आफ्नो शुभेच्छा मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि सुभाष चन्द्र आचार्य सरलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि यसै वडाका वडा अध्यक्ष समाजसेवी आदरणीय व्यक्तित्व लेखराज पण्डहरीज्यूलाई म अनुरोध गर्दछु, तालीले सम्मान गरिदिनु होला। मोहन माध्यमिक विद्यालयका शिक्षक प्रेम बराल सरलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सचिव एवं आदरणीय कार्यक्रम सञ्चालक म्याडम। म मन्तव्य भन्दा पनि म एउटा सानो यो टाइम चोर्न मात्रै आएको, उहाँलाई मैले यो एउटा प्लेटफर्म चाहिँ मागेको मात्रै हो। मन्तव्य राख्ने भन्दा अगाडि हुन्थ्यो। हामीले विशिष्ट अतिथि लगायत प्रमुख अतिथिहरूको मन्तव्य सुनिसकेका छौँ र यहाँहरूको साथ गर्ने मार्गदर्शन पक्कै विद्यालयले अप्नाउनेछ। Success is not permanent and failure is not final. So never stop working after success and never stop trying after failure. यो विशेष विद्यार्थी भाइ बहिनीहरूलाई र यो चुनौती हामीलाई पनि छ। आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण मञ्चमा आसीन मान्य अतिथिज्यूहरू, आदरणीय प्रभाज्यू, सम्पूर्ण वडा सदस्यहरू र उपस्थित सम्पूर्ण महानुभाव, मैले सर्टकटमा एउटा सानो कार्यक्रमलाई मैले यहाँ जोड्न खोजेको हो। अलिकति कुरा त यहाँले थाहा पाइसक्नुभयो। हाम्रो अहिलेको वर्तमान सरकारले ल्याएको विभिन्न अध्यादेश र विभिन्न खालको नियमहरूले परिवर्तन अन्तर्गत हाम्रो अहोरात्र एकदमै विद्यालयको मुटु रवि शमशेर थापाज्यू अहिले चाहिँ निवर्तमान हुनुभएको छ। तैपनि उहाँ एउटा विद्यालयको शैक्षिक गुणस्तर अनुगमन समितिको चाहिँ संयोजक हुनुभएको छ। उहाँले आफूले पनि व्यक्त गरिसक्नुभएको छ, एउटा सराहनीय कुरा, मलाई काम गर्नलाई पद चाहिँदैन भन्नुभएको छ र उहाँले धेरै कुराहरू परिवर्तन ल्याउनु कुराहरू त जग जाहेर छ, यसलाई धेरै वर्णन गरिराख्नु परेन। र यसै अन्तर्गत 2083 जेठ 4 गते हाम्रो विद्यालय व्यवस्थापन समितिको मिटिङ बस्यो र त्यसमा शिक्षक प्रतिनिधिको हैसियतले म पनि त्यो मिटिङमा सहभागी थिएँ। र यो वर्तमान यो नियमावली अनुसार चाहिँ यो सरकारी प्रावधान अनुसार विद्यालय व्यवस्थापन समितिलाई फेरि निरन्तर अगाडि बढाउन आवश्यक भएको हुनाले अभिभावक मध्येबाट जुन छनौट हुनुभएका 4जना विद्यालय व्यवस्थापन समितिको सदस्यहरूबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी आजका अध्यक्ष एवं यस भरतपुर वडा नम्बर 12का वडा अध्यक्ष लेखराज पन्त हरेज्यूलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा यही 4 गते हामीले चयन गरेका थियौँ र यसको लागि चाहिँ म विद्यालय व्यवस्थापन समितिको शिक्षक प्रतिनिधिको हैसियतले उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यहाँ निवर्तमान अध्यक्ष हाम्रो रवि शमशेर थापाज्यूबाट उहाँलाई वर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लेखराज पन्तज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम छ। कृपया अगाडि आइदिनु अनुरोध गर्छु र सबैजनाले ताली बजाइदिनु होला। र मायाको चिन्ह हाम्रो रवि शमशेर थापाज्यूबाट वर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लेखराज पन्त हरेज्यूलाई मायाको चिन्ह प्रदान हुँदैछ। सुसेलीले बसन्तलाई डाको डाको जस्तो, फुलसँगै अमरनाथ गाँसो गाँसो जस्तो, नछोइने यो आकाश पनि छोइदिउ छोइदिउ जस्तो, यो जोस, यो जोस मेरो हो कि हाम्रो सफलताको, यो जोस मेरो हो कि हाम्रो सफलताको, यो जोस मेरो हो कि हाम्रो सफलताको। धन्यवाद।
म कार्यक्रम सञ्चालिका यसै वडाका वडा सचिव विष्णु आचार्य घिमिरे फेरि पनि सम्पूर्ण मोहन माध्यमिक विद्यालय परिवारलाई बधाई दिँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक वडा सचिव विष्णु घिमिरेज्यू। भरतपुर महानगरपालिका वडा नम्बर 12 द्वारा आयोजित विद्यालय सम्मान कार्यक्रम विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष रवि शमशेर थापा र अमृत भण्डारीलाई विदाई कार्यक्रमका र शिक्षक र विद्यार्थी यसै परीक्षामा उत्तीर्ण भएका विद्यार्थीलाई सम्मान कार्यक्रममा पाल्नुभएका भरतपुर महानगरपालिकाका नगर शिक्षा अधिकारी ज्यू, कार्यक्रमका विशिष्ट अतिथि विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष समाजसेवी विद्यालयको सिँगै भवन बनाउने दाता समाजसेवी कुलबहादुर भण्डारीज्यू, निवर्तमान भर्खरै मात्र निवर्तमान हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रवि शमशेर थापाज्यू, वडा सदस्यज्यूहरू, मोहन माध्यमिक विद्यालयका प्रज्यू, सहायक प्रज्यू, मेलमिलाप समितिका संयोजकज्यू, विद्यालय व्यवस्थापन समितिका चारैजना सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका साथीहरू, यहाँ उपस्थित शिक्षक शिक्षिकाहरू र अभिभावकज्यू र आज यहाँ उपस्थित 26जना अहिले भर्खरै यसै परीक्षामा उत्तीर्ण हुनुभएका 26जना विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। आज यो वडा कार्यालयले एकछिन हल्ला नगर्नुहोस् त, एकछिन।
आज भरतपुर महानगरपालिका 12 को वडा कार्यालयले मोहन माध्यमिक विद्यालयलाई जुन सम्मान कार्यक्रम राख्यो, यो सम्मानले अवश्य पनि अहिले भर्खरै विद्यार्थी भाइ बहिनीहरू सम्मानित हुनुभयो, सबै शिक्षकहरू सम्मानित हुनुभयो, हेड सर त दुई पटक सम्मानित भइसक्नुभयो, अरू शिक्षकहरू पनि पटक पटक सम्मानित हुनुभएको छ। यो भनेको सानोतिनो कुरा होइन। त्यसका मैले विद्यालय व्यवस्थापन समिति अस्ति 4 गते गठन हुँदा पनि मैले भनेको छु, त्यति बेलाको आज मात्रै निवृत्तमान हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रवि शमशेर थापालाई म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि सम्पूर्ण विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको अनुगमन सहितको जिम्मा मैले रवि शमशेर थापालाई लेख्ने सही गर्ने काम बाहेक अरू सम्पूर्ण काम मैले तोकेको छु भनेर मैले भनिसकेको छु। त्यसकारण यो मोहन माध्यमिक विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी चितवन जिल्लाका जस्तै अहिले भर्खरै हाम्रो नगर शिक्षा अधिकारीले भन्नुभयो अब नारायणी माविको कुरा, धेरै आर्टिकल स्टोरका कुरा, 4 जिपिएका कुरा, धेरै कुरा जुन आएका छन्। अबको काम भनेको हिजो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मोहन माविको अध्यक्ष हुन्थ्यो भने आज विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्वयं म वडाको वडा अध्यक्ष नै छु। त्यसकारण तपाईँहरूलाई म फेरि पनि भन्छु, प्रलाई म यहाँ नगर शिक्षा अधिकारीज्यूलाई नि भन्छु, तपाईँहरूलाई के मैले गर्नुपर्ने के हो, यो आजको मितिले 25 गतेभित्र हामीले महानगरपालिकामा बजेट पठाउनु पर्ने हुन्छ। त्यसकारण यो 25 गतेभित्र यो अर्को 83 सालको एसी परीक्षामा 100% पास र कतिजनालाई 4 जिपिए ल्याउन सकिन्छ त्यो सहितको डेटा मलाई ल्याउनुहोस्। पैसाको लागि सबै वडाको बजेट मोहन माध्यमिक विद्यालयलाई राख्ने हो भने नि म तयार छु। तर मैले अहिले यहाँ नगर शिक्षा अधिकारी हुनुहुन्छ, उहाँलाई पनि भन्छु, यो मेरो 4 वर्ष कार्यकालमा भरतपुर महानगरपालिकाका जति 52वटा स्कुल छन् त्यो स्कुलमा सबभन्दा धेरै बजेट हाल्ने म वडा अध्यक्षमा पर्छु। मैले पूर्व नगर शिक्षा अधिकारी महेन्द्र पौडेललाई अहिले 1 वर्ष भइसक्यो, सम्पूर्ण मैले तपाईँले हेरिदिनुहोस् मोहन माविको जिम्मा भनेर मैले एकदम जिम्मेवारी नै तोकेको छु महेन्द्र पौडेललाई। मैले धेरै साथीहरू हाम्रो भैरव रेग्मी सहितका टिमहरू, इन्दिरा पन्त सहितका धेरै टिमलाई मोहन माविको जिम्मा दिएको छु। त्यसकारण शिक्षक साथीहरूले पनि, सबै शिक्षक साथीहरूले पनि यो विद्यालयको लागि तपाईँहरू राजनीति नगर्नुहोस्, अब पटक्कै राजनीति नगर्नुहोस्। अब त्यो विद्यालयलाई, मोहन माध्यमिक विद्यालयलाई जसरी आज नेपाल अधिराज्यभरि नारायणी नमुना मावि भनेर चिनिएको छ त्यस्तै चिनाउनको लागि लाग्नुहोस्। त्यसरी लाग्नुभयो भने तपाईँको पनि इज्जत हुन्छ, मेरो पनि इज्जत हुन्छ। नभए तपाईँले तलब मात्र खाने हो, विद्यार्थीले राम्रो उत्तीर्ण गराउन सक्नु भएन भने खालि तलब मात्र खाने हो। त्यो तलब खाएर त त्यो तलबले राम्रो काम गर्दैन। तपाईँहरूलाई के गर्नुपर्छ, हामीले जस्तै हामीले अर्थशास्त्रको शिक्षक 2 वर्ष भयो हामीले विद्यालयमा दिइराखेका छौँ। मैले रवि शमशेर थापा र पशुपति घिमिरेलाई प्रत्येक वर्ष तपाईँलाई के गर्नुपर्छ, कति बजेट राख्नुपर्छ, त्यति बेलाको नगर शिक्षा अधिकारी महेन्द्र पौडेलसँग पनि बसेर स्कुलको लागि कति बजेट हाल्नुपर्छ भनेर मैले पटक पटक सोधेर बजेट हालेको छु। अहिले पनि मैले कति हाल्नुपर्छ भन्नुहोस्, यो 25 गतेभित्र भन्नुहोस्, बजेट हाल्नको लागि म तयार छु, बजेट हाल्छु, तर मैले हालेको बजेटलाई सदुपयोग गर्नुहोस्। मैले नगर शिक्षा अधिकारीलाई पटक पटक मलाई लाग्छ मैले एकदम भाइको व्यवहारदेखि कुरा गर्छु, मैले यो शिक्षकको विषयमा पटक पटक मैले कुरो गरेको छु। राम्रो टिचर पठाइदिनुहोस्, राम्रो शिक्षक पठाइदिनुहोस्, एउटा स्कुल छ राम्रो गर्नु छ भनेर मैले भाइको रूपमा उहाँलाई पटक पटक भनेको छु। उहाँले मलाई आश्वासन पनि दिइसक्नु भएको छ। मलाई लाग्छ अब बढीमा एक महिनाभित्र उहाँले शिक्षक पठाउने काम गर्नुहुन्छ। त्यो हुँदा हुँदै पनि अब हामी यहाँ भएका शिक्षकहरूले, सबै शिक्षकहरू लागि परेर काम गर्न सक्ने हो भने भौतिक पूर्वाधारमा केही कमी छैन। मोहन मावि एउटै व्यक्ति कुलबहादुर भण्डारीले 90 लाख रुपियाँ खर्च गरेर एउटै भवन बनाइदिनु भएको छ। त कुन ठाउँमा छ 90 लाख खर्च गरेर एउटा भवन बनाइदिने चन्दादाता?
पोहोर साल मात्र प्रदेश सरकारबाट 40 लाख रुपियाँ बजेट आएको छ। महानगरपालिकाबाट र वडाबाट 20 लाख रुपियाँ बजेट परेको छ। वडाबाट अरू थुप्रै बजेट परेको छ। यसरी एक लौटी रूपमा प्रदेशबाट पनि बजेट, वडाबाट पनि बजेट, नगरबाट पनि बजेट यस्तो आउने मलाई लाग्छ चितवन जिल्लामा अरू स्कुलै छैन। करिब करिब अब भौतिक पूर्वाधार मलाई लाग्छ अब 10-20 लाख रुपियाँ हुने हो भने भौतिक पूर्वाधारको सबै काम सकिन्छ। हामीले प्रदेशमा नै योजना पठाएका छौँ, कति प्रदेशबाट आउला नपुगेको केही भौतिक पूर्वाधारको काम यो हाम्रो कार्यकालमै सक्छौँ, नपुगेको फेरि पूरक बजेट ल्याएर पनि सक्छौँ। तर शैक्षिक गुणस्तर बढाउनको लागि अहिले प्रसहित सहायक प्रज्ञलाई विनम्र अनुरोध गर्दछु, अबको बजेट हाल्दाखेरिमा यो मोहन माध्यमिक विद्यालयलाई के गर्दाखेरिमा अगाडि बढाउन सकिन्छ त्यो हिसाबले तपाईँहरूले सल्लाह गरेर बजेटको खाका बनाएर ल्याउनुहोस्। खाका बनाएर ल्याइसकेपछि त्यो खाका बनाउने बेलामा निवर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रवि शमशेर थापालाई कुलबहादुर भण्डारी जस्तो व्यक्तिलाई राखेर टुङ्गाउनुहोस्। टुङ्गाइसकेपछि म दोहोरो जिम्मेवारी भएको हुनाले मलाई गाह्रो पनि हुनसक्छ, मेरो महानगरपालिका पनि अलिक बढी जिम्मेवारी छ, त्यो भएको हुनाले गाह्रो पनि हुनसक्छ। ल्याउनुहोस्, बजेट हाल्ने बेला भइसकेको छ, राम्रो तरिकाले ल्याउनुहोस् र मोहन माध्यमिक विद्यालयलाई कम्तीमा चितवन जिल्लाको पहिलो माध्यमिक राम्रो माध्यमिक विद्यालय भनेर त चिनाउन सकौँ, यो भनेकै ठुलो कुरा हो। यिनै कुरा राख्दै आज यसरी वडा कार्यालयमा नगर शिक्षा अधिकारी, मोहन माध्यमिक विद्यालयका सबै शिक्षकहरू, मेलमिलाप समितिका संयोजक, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू यति लामो समयसम्म बसिदिनु भयो, यसको लागि यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब हुने 83 सालको रिजल्ट योभन्दा राम्रो होस् भन्ने स्वभाव राख्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै खाजा खाएर जानको लागि पनि सबैलाई विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।